सर्कलको लास्ट पार्ट हैन, योभन्दा पहिले पनि चारवटा पार्टहरू सर्कलको छ। यो सर्कलको लास्ट पार्ट न्युमेरिकल पोर्सन यसमा आज सकिन्छ। आजको क्वेसन छ हामीसँग सर्कलको, prove that the two circles, एउटा सर्कल छ एन्ड अर्को सर्कल छ हैन, touch if 1 by a square plus 1 by b square equals to 1 by c square else के भन्छ हैन। यो दुईटा सर्कलको इक्वेसन हामीलाई गिभन छ। यो दुईटा सर्कलले टच गर्छ भने त्यसो भए हामीले के प्रुभ गर्ने, यो कन्डिसन यहाँबाट आउँछ। दुईटा सर्कलले टच गर्दाखेरि हैन, यहाँ भएको दुईटा सर्कलले टच गर्दाखेरि यो कन्डिसन दिन्छ भनेर हामीले प्रुभ गर्ने हो। दुईटा सर्कलले टच गर्ने भनेको यसमा दुईवटा कुरा छ हैन, यो पनि एउटा सर्कल हो र यो पनि एउटा सर्कल हो, ठिक छ। यसलाई सर्कल फर्स्ट भनौँ, यो फर्स्ट सर्कल र अर्कोलाई सेकेन्ड सर्कल भनौँ, ठिक छ। यो फर्स्ट सर्कल, यो सर्कल फर्स्ट एन्ड अर्कोलाई सेकेन्ड सर्कल भनौँ। यो फर्स्ट सर्कल, यो सेकेन्ड सर्कल, यता पनि यसलाई फर्स्ट सर्कल, अर्को भित्रकोलाई सेकेन्ड सर्कल, ठिक छ। अब हेर्नुहोस्, यो दुईवटा सर्कलले यदि टच गर्छ भने कि त एक्सटर्नली टच गर्छ, बाहिरबाट एकअर्कालाई टच गर्छ, एउटा केस पोसिबिलिटी होइन। यो दुईटा सर्कलले यदि टच गर्छ भने भित्रबाट टच गर्छ, भित्र भनेको एउटा सर्कल अर्को सर्कलको भित्र छ र भित्रबाट टच गर्छ। पोसिबिलिटी यो दुईवटा छ, कि त बाहिरबाट टच गर्ने यसरी, कि त भित्रबाट टच गर्ने। अर्को केस पोसिबल छैन यदि टच गर्छ भने, होइन। टच गर्छ भने कि त बाहिर कि त भित्रबाट टच गर्छ। क्लियर छ है। अब यो दुईवटा पोसिबिलिटी यसमा छ। क्वेसनले भनेका छैन कि इन्टरनली गर्छ कि एक्सटर्नली गर्छ। हामीले आफैले यो दुईवटा केस यहाँबाट क्रिएट गर्नुपर्छ। इन्टरनली पनि गर्न सक्छ या एक्सटर्नली पनि गर्न सक्छ। अब इन्टरनली गर्दा र एक्सटर्नली गर्दामा के फरक छ? यो एक्सर्साइजमा अर्को पनि क्वेसन छ, इन्टरनली गर्दा कन्डिसन के हुन्छ, एक्सटर्नली गर्दा कन्डिसन के हुन्छ हैन। र यो भनेको दुईटैलाई कम्बाइन गरेको छ हैन। यो डिफ्रेन्ट क्वेसन हो तर दुईटैको कम्बाइन पार्ट हो, ठिक छ। अब हेर्नुहोस्, एक्सटर्नली टच गर्दाखेरि के हुन सक्छ। सपोज गर्नुहोस् यसको सेन्टर C1 हो र यो सर्कलका सेन्टर मैले के गरेँ, सपोज गर्नु C2 छ, ठिक छ। र यो सर्कलको रेडियस R1 हो र यो सर्कलको रेडियस R2 हो, ठिक छ। Center C1, center C2, radius R1, radius R2, clear छ। यदि यो दुईटा सर्कलले एक्सटर्नली टच गर्छ भने distance between center C1 and center C2, center C1 and center C2 भनेको C1 C2 equals to भनेको distance between C1 and C2, यो डिस्टेन्स प्लस यो डिस्टेन्स भनेको के त R1 plus के हुन्छ त R2 हुन्छ। यदि सर्कलले एक्सटर्नली टच गर्छ भने, क्लियर छ, यो कन्डिसन आउँछ। दुईटै सर्कलको सेन्टरको बिचको डिस्टेन्स भनेको दुईटै सर्कलको रेडियसको सम, क्लियर छ। अब यदि यो दुईटा सर्कलले इन्टरनली टच गर्छ भने के के पोसिबिलिटीहरू आउन सक्छ हेर्नुहोस् है। एउटा सर्कलको सेन्टर सपोज गर्नुहोस् यहाँ छ, ठिक छ। एउटा सर्कलको सेन्टर यहाँ छ, सानो सर्कलको सेन्टर यहाँ छ, ठिक छ, सानो सर्कलको सेन्टर यहाँ छ। अब यो सर्कलको सेन्टरलाई, एउटा सर्कलको सेन्टरलाई सपोज गर्नुहोस् यो ठुलो सर्कलको सेन्टर मेरो C1 हो हैन, र यो सर्कलको सेन्टर C2 हो हैन। र यहाँदेखि लिएर कहाँसम्म, यहाँसम्मको डिस्टेन्स ठुलो सर्कलको रेडियस भनेको के हो त R1 हो। यो यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स। त्यसपछि अब आउनुहोस् है, यो जुन सानो सर्कल छ हैन, सानो सर्कलको रेडियस भनेको यहाँदेखि लिएर कहाँसम्म, यहाँसम्मको डिस्टेन्स कति छ, R2 छ। क्लियर छ। C1 C2 R1 R2। अब C1 भनेको सेन्टर अफ के अरे ठुलो सर्कलको center, center of greater circle, and C2 भनेको सानो सर्कलको सेन्टर। हामीलाई चाहिँ के चाहियो त यहाँबाट हामीलाई चाहियो C1 C2, distance between C1 and C2। यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स R1 हो, यो पुरै डिस्टेन्स R1 हो, यो डिस्टेन्स R2 हो। पुरैबाट यदि मैले यो R2 लाई माइनस गरेँ भने के दिन्छ त C1 र C2 बिचको डिस्टेन्स दिन्छ। भन्न खोजेको R1 minus के गर्नुपर्छ, R2 गर्नुपर्छ। R1 minus के गर्नु पर्यो, R2 गर्नु पर्यो। के को लागि, distance between C1 and C2 को लागि। हामीसँग यो दुईवटा केस छ, एउटा एक्सटर्नली टच गर्दाको केस छ, अर्को इन्टरनली टच गर्दाको केस छ हैन।
अब हामीलाई यो दुईटै केसलाई के गर्ने? कम्बाइन गर्ने र दुईटै केसलाई कम्बाइन गरेर गर्दै गयो भने रिक्वायर्ड कन्डिसन दिन्छ। ठिक छ? क्वेसनले भनेका छैन इन्टरनली या एक्सटर्नली टच गर्छ भन्ने। एउटा कन्डिसन यहाँबाट, अर्को कन्डिसन यहाँबाट, तर दुईटा कन्डिसन हामीलाई चाहिएकै छैन। हामीलाई कतिवटा कन्डिसन चाहियो त? एउटा सिङ्गल कन्डिसन चाहिन्छ। भनेको एक्सटर्नली होस् या इन्टरनली होस्, कन्डिसन यही मात्रै हुन्छ, अर्को कन्डिसन यसले दिँदैन। भनेको के भन्दाखेरि जस्तै एउटा यो केस छ र एउटा यो केस छ, के गरौँ भन्दाखेरि यो दुइटै केसलाई कम्बाइन गर्दा के हुन सक्छ भनेको C1 and C2 equals to के हुन्छ त? R1 plus minus R2। यही नै पोसिबिलिटी छ। एक्सटर्नली गर्दाखेरि प्लस, इन्टरनली गर्दाखेरि माइनस हो। यति कुरा बुझेपछि अब हाम्रो काम यसैले कम्प्लिट गर्छ, हाम्रो रिजल्ट यसैले दिन्छ। अब केले दिन्छ त? सेन्टर निकाल्ने, सेन्टर निकाल्ने, रेडियस निकाल्ने, रेडियस निकाल्ने, यसका पनि सेन्टर, यसका पनि सेन्टर, यसका पनि रेडियस, यसका पनि रेडियस, र यहाँ राख्नुहोस्। एक्सटर्नली गर्दाखेरि, इन्टरनली गर्दाखेरि यहाँ राख्नुहोस्, गर्दै जाने हो, रिक्वायर्ड रिजल्ट दिन्छ। जोमेट्रीमा हरेक कुरालाई जोमेट्रिकली मजाले बुझेपछि त्यसपछि त त्यो लेख्ने काम मात्रै बाँकी हुन्छ, हैन? हामीले यसमा एक्स्ट्रा अरू केही गर्नु पर्दैन, तर यसलाई बाई फर्मुला थ्योरीमा यो पढाएको छ, मैले यसरी गर्नुपर्छ, ठिक छ पढाएको होला, तर जोमेट्रिकली त्यसलाई बुझ्नुहोस्, एप्लाई गर्नुहोस्, त्यस्ता खालका थ्योरी रटेर बस्नु पर्दैन। ल अब हेर्नुहोस् सोलुसन, यसैलाई अब हामीले सोलुसनमा लेख्ने होइन। गिभन सर्कल्स are के के सर्कल छ? एउटा सर्कल छ x square plus y square plus 2ax plus c square equals to 0। के के चाहियो? दुइटैको सेन्टर एन्ड रेडियस। भनेको यसमा सेन्टर निकालौँ। यसमा सेन्टर निकाल्दाखेरि सेन्टर के हुन सक्छ त? हेरौँ त्यसमा सेन्टर के हुन सक्छ। अब सेन्टर त त्यो माइनस जी माइनस एफ गरेर निकाल्न सकिन्छ हैन, माइनस जी र माइनस एफ गरेर निकाल्न सकिन्छ। या अर्को के छ त? यसो कम्पेयर गर्दाखेरि हेर, 2g equals to के हो त? 2a, यहाँबाट जी इक्वल्स टु के आउँछ त? ए आउँछ। अब वाई वाला टर्म छैन भनेको 2f equals to 0 छ भने यहाँबाट हामीले के भन्न सक्छौँ? एफ इक्वल्स टु 0 हुन्छ हैन। एन्ड कन्स्टेन्ट सी को ठाउँमा कति छ? सी स्क्वायर छ हैन। भनेपछि यहाँबाट सेन्टर हैन, सेन्टर C1 भनौँ यसलाई हैन, यो सेन्टर C1, यो सर्कलको इक्वेसन हो भनेर हामीले एज्युम गरौँ। के हुन्छ? माइनस ए कामा 0 भयो यसको सेन्टर। सेन्टर C1 कति भयो? माइनस ए कामा 0, ठिक छ। एन्ड रेडियस सपोज गर्नुहोस् यसका रेडियस R1 छ। रेडियसको फर्मुला के हुन्छ? जी स्क्वायर भनेको a square plus F square हुन्छ, भनेको 0 को स्क्वायर एन्ड माइनस सी भनेको सी स्क्वायर। र यहाँबाट हामीले के भन्न सक्छौँ यसका, यो भनेको a square minus c square के आयो त? रेडियस आयो। हेर्नुहोस् सेन्टर र रेडियस निकाल्नको लागि हैन फर्स्ट भिडियो र सेकेन्ड दुइटैमा सिकाएको छ है। यस्तो खालको जेनरल इक्वेसन छ भने सेन्टर र रेडियस कसरी निकालिन्छ है, निकाल्ने र राख्ने। C1 र R1 हाम्रो आइसक्यो। अब सर्कल सेकेन्ड सर्कल लागि सेन्टर C2 र R2 चाहियो। अल्सो हामीले माथि नै भनेको छौँ गिभन सर्कल्स एउटा यो भयो एन्ड अर्को सर्कल छ x square plus y square plus 2by plus c square equals to 0। र यहाँबाट यसमा 2g equals to के हुन्छ? 2g भनेको x वाला टर्मको कोएफिसिएन्ट, x वाला टर्म यहाँ छ, छैन मिसिङ छ। यहाँबाट g equals to कति हुन्छ? 0 हुन्छ है। 2f equals to कति हुन्छ? 2b हुन्छ। र यहाँबाट के भन्न सकिन्छ? F equals to कति? B। भनेपछि यहाँबाट सेन्टर के त? सेन्टर C2 भने के हुन्छ? 0 कामा माइनस b। Centre भनेको माइनस जी र माइनस एफ हुन्छ, त्यही भएर यहाँ माइनस बी आयो होइन। And radius R2 equals to के लेख्न पाइयो? जी स्क्वायर एफ स्क्वायर, जी भनेको 0 को स्क्वायर प्लस एफ स्क्वायर भनेको माइनस भनौँ न बी को स्क्वायर भनेको b square and minus constant term. Constant term यसमा कति छ? यसमा पनि सी स्क्वायर नै छ, कन्स्टेन्ट टर्म सी स्क्वायर दिने। यसमा पनि कन्स्टेन्ट सी स्क्वायर थियो होइन, कन्स्टेन्ट सी को ठाउँमा, त्यही भएर सी स्क्वायर आयो। यसमा पनि कन्स्टेन्ट सी स्क्वायर छ भने सी स्क्वायर आयो, ठिक छ। र यसलाई अझै बढाउँदाखेरि यो भनेको b square minus c square छ। हेर्नुहोस् है, हामीलाई यसमा चाहिने भनेको आखिरमा लास्टमा जाने भनेको C1 C2 equals to R1 plus minus R2 मै जाने हो। र यसमा गएर सेन्टर भनेको C1 C2 बिचको डिस्टेन्स C1 कति छ? C1 कति आयो त? यहाँबाट भन्न सकिन्छ C1 कति आएको छ हाम्रो? C1 भनेको माइनस ए कामा जिरो है, यो माइनस हो। र C2 कति आएको छ? जिरो कामा माइनस बी आएको छ। एउटा माइनस ए कामा जिरो, अर्को के आएको छ? माइनस बी कामा जिरो। अब C1 C2 equals to R1 R2। C1 C2 भनेको distance between these two point and R1 plus R2 भनेको यो डिस्टेन्स प्लस यो डिस्टेन्स। यतिलाई के गर्ने हामीले यसमा राख्ने है। अब यो फिगर चाहिँ मेट्नुपर्छ। फिगर पनि यसमा बनाउनु होला होइन। फिगर बनाएर अनि मात्रै गर्ने, यो सोलुसन मात्रै सारेर चाहिँ हुँदैन, फिगर पनि सँगसँगै बनाउनु पर्छ। फिगर भएपछि बुझ्न सजिलो हुन्छ है। अब म यसलाई मेट्छु होइन, यसलाई भनेपछि यताको चाहिँ मेटौँ है तल। Now the two circles touch if, दुईवटा सर्कलले टच गर्छ भने के हुन्छ? C1 C2 equals to R1 plus minus R2, ठिक छ। यो भनेको C1 C2 भनेको दुइटैको लागि छ है, दुइटैमा C1 C2, किनभने सेन्टर यो एउटा सर्कलको सेन्टर अर्को सर्कलको सेन्टर एक्सटर्नली हुँदाखेरि यसरी टच गर्छ, इन्टरनल हुँदाखेरि भित्रबाट गर्छ। जे जे भए पनि आखिर सेन्टरको बिचको डिस्टेन्स त C1 C2 नै हो होइन। अब C1 C2 बिचको डिस्टेन्स, अब मैले यो फिगरमा मात्रै यो C1 C2 को कोअर्डिनेट लेखेका छ, अर्कोमा लेखेका छ थिएन भनेपछि त्यस्तो चाहिँ नबुझ्ने होला, अर्कोमा पनि सेम लेख्न सक्ने, अर्कोमा पनि सेम लेख्ने। यसमा चाहिँ प्लस हुन्छ, अर्कोमा चाहिँ माइनस हुन्छ, ठिक छ। C1 C2, अब हेर्नुहोस् है, डिस्टेन्स फर्मुला युज गर्नुहोस्, के हुन्छ? 0 minus A minus minus plus A भनेको यो कति आउँछ डिस्टेन्स फर्मुलाबाट? ए स्क्वायर प्लस, अब अर्को y coordinate y2 minus y1 गर्दा के हुन्छ त? बी स्क्वायर इक्वल्स टु होइन, C1 C2 भनेको distance between point C1 and C2, x2 minus x1 को स्क्वायर, y2 minus y1 को स्क्वायर गर्दाखेरि यति आयो होइन। त्यसपछि R1 R2, R1 भनेको कति आएको छ distance R1 radius root over A square minus C square plus minus root over के त R2 भनेको B square minus C square, B square minus C square छ होइन। अब हामीलाई के कन्डिसन चाहियो त? 1 by A square 1 by B square equals 1 by C square, यस्ता खालका रुट केही पनि चाहिँदैन। रुट चाहिँदैन भने के गर्ने त? रुट हटाउनको लागि स्क्वायरिङ बोथ साइड गर्ने होइन। स्क्वायरिङ बोथ साइड के हुन्छ यो? A square plus B square equals to A square भनेको के त? A square minus C square, त्यसपछि प्लस हुँदाखेरि प्लस आउँछ, माइनस हुँदाखेरि माइनस आउँछ, अनि 2 को 2, अनि यो यसलाई ए यसलाई बी भनेपछि 2ab भनेको root over A square minus C square into B square minus C square and plus त्यसपछि यसको स्क्वायर भनेको B square minus C square, ठिक छ, भयो होइन। यसको स्क्वायर प्लस हुँदाखेरि प्लस आउँछ, माइनस हुँदाखेरि माइनस आउँछ, 2ab अनि यो बी स्क्वायर, ठिक छ। अब यहाँबाट A square A square B square B square काट्यो होइन, बी स्क्वायर बी स्क्वायर काट्यो, के बाँकी त? यो सी स्क्वायर यो सी स्क्वायर छ, टु सी स्क्वायर माइनसमा अर्कोतिर गयो भने के हुन्छ? टु सी स्क्वायर प्लसमा equals to plus minus two root over A square minus C square root over B square minus C square, ठिक छ। टूले टू पनि काट्यो होइन, यो टूले यो टू पनि काट्यो होइन। त्यसपछि फेरि गर्नुहोस् स्क्वायरिङ बोथ साइड। किन स्क्वायरिङ गर्ने त? अझै रुट छ, रुट हटेका छैन, हामीलाई रुट चाहिँदैन होइन। अझै स्क्वायर गर्दाखेरि के हुन्छ त? सी स्क्वायर भनेको सी को पावर भयो 4 इक्वल्स टु 2 त पहिले काटिसकेका छ, प्लसको स्क्वायर गर्दा प्लस, माइनसको स्क्वायर गर्दा पनि प्लस भनेको प्लस माइनस सकिने भयो यसरी स्क्वायर गर्दाखेरि। अब यहाँ के बाँकी त? दुइटैमा प्रोडक्टमा छ भने दुइटैको रुट क्यान्सल हुन्छ, बाँकी भनेको A square minus C square B square minus C square, यहाँसम्म भयो होइन। अब हाम्रो रिजल्ट कम्प्लिट हुने नै छ होइन। अब यसलाई मल्टिप्लाई गरेर यतापट्टि गर्दाखेरि रिजल्ट कम्प्लिट हुन्छ। अब यसलाई मल्टिप्लाई गरेर यतापट्टि लेखौँ है, सी टु the power 4, यसलाई मल्टिप्लाई गरेर एले बीमा गर्दाखेरि ए स्क्वायर बी स्क्वायर, एले सीमा गर्नुहोस् minus A square C square, त्यसपछि सीले बीमा गर्नुहोस् minus B square C square, सीले सीमा गर्नुहोस् minus minus plus C to the power 4, ठिक छ। सी टु the power के अरे 4। अब यहाँबाट हेर्नुहोस् है, यो C to the power 4 C to the power 4 cancel, के बाँकी त? यो दुईटा र यो बाँकी। अब यसलाई चाहिँ के गरौँ हामीले?
A square C square plus B square C square equals to A square र बी स्क्वायर, हैन? दुईटा माइनस वाला लेफ्टमा र प्लस वालालाई राइटमा। अब dividing both side by A square B square र सी स्क्वायरले डिभाइड गर्नुस्। यसलाई डिभाइड गर्नुस्। ए स्क्वायर सी स्क्वायरलाई गर्दा A square C square cancel, के बाँकी त? 1 बाई बी स्क्वायर बाँकी। बी स्क्वायर सी स्क्वायरलाई गर्नुस्, B square C square cancel, के बाँकी त? ए स्क्वायर भनेको 1 बाई ए स्क्वायर बाँकी। यसमा गर्दाखेरि के त? ए स्क्वायरले ए स्क्वायर, बी स्क्वायरले बी स्क्वायर, बाँकी के त? C square, 1 by C square। यसलाई अलिकति मिलाएर लेख्नुहोस्, 1 by A square plus 1 by B square equals to 1 by C square। यो भयो प्रुफ, ठिक छ? यो तरिकाले यस्ता खालका कन्डिसनल क्वेसनलाई प्रुभ गर्न सकिन्छ। इन्टर्नली टच गर्यो भने माइनस, यहाँ माइनस हुन्छ, एक्सटर्नली गर्यो भने यहीँ प्लस हुन्छ, तर गराइ चाहिँ सेम हुन्छ। त्यो यसको आखिरमा स्क्वायरिङ गर्नै पर्छ, प्लस र माइनस सबै हट्ने नै हो। लास्टमा गएर यो म्याग्निच्युडको टर्ममा जुन रिजल्ट आउँछ स्क्वायर गर्दाखेरि यो अलवेज सेम दिन्छ। यस्ता खालको क्वेसन आयो भने, हैन, सेपरेटली छ भने सेपरेटली गर्ने, इक्वेसनमा डिपेन्ड गर्छ। यही कन्डिसन दिन्छ भने जरुरी छैन। सर्कलका इक्वेसन कस्ता खालको दिएको छ त्यसमा डिपेन्ड गर्छ कन्डिसन के आउँछ भनेर। यो टाइपको छ भने यस्तै आयो, हैन, डिफ्रेन्ट छ भने डिफ्रेन्ट आउँछ, तर प्रोसेस सेम हुन्छ इन्टर्नलीमा र एक्सटर्नलीमा। अब नेक्स्ट अर्को क्वेसन छ हामीसँग, find the equation of tangents drawn from the point to the circle, हैन? यो पोइन्टबाट यो सर्कलमा ड्र गरेको टेन्जेन्ट लाइनको इक्वेसन चाहियो, पहिलो कुरा, फर्स्ट पार्ट। सेकेन्ड पार्टमा also find the angle between two tangents भनेपछि त्यो दुईवटा टेन्जेन्ट बिचको एङ्गल निकाल्ने। पहिलो कुरा हेर्नुहोस् है, क्वेसनलाई बुझौँ। यस्तो टाइपको क्वेसन हैन, यो पालि 2081 को इक्जाममा, यो एनबीको इक्जाममा यो आइसकेको क्वेसन हो। अब एक्ज्याक्ट यही हो कि त्यो चाहिँ मलाई थाहा छैन है, तर यस्तै टाइपको फ्रम पोइन्टबाट सेम सिमिलर टाइपको क्वेसन यो पालिको इक्जाममा आइसकेको क्वेसन हो, ठिक छ? के भन्छ यसले? एउटा सर्कल छ, एउटा सर्कल बनाइदिउँ, ठिक छ? कुन सर्कल हो? यो सर्कल हो हामीसँग x square plus y square equals to 65। यो सर्कलमा एउटा पोइन्टबाट बाहिर कतै यता कतै एउटा पोइन्ट छ, यता एउटा पोइन्ट छ, यो 11 कामा कति हो? 3, 11 कामा 3 भनेको एउटा पोइन्ट छ। यो पोइन्टबाट यो सर्कलमा टेन्जेन्ट ड्र गरेको छ। यो पोइन्टबाट फ्रम the point भनेको छ, टु the point भनेपछि त्यो पोइन्ट ठ्याक्कै सर्कलमा छ भनेर बुझ्ने। टु the point भनेपछि सर्कलको यता यो सर्कमफरेन्समा कतै एउटा पोइन्ट, कतै पोइन्ट छ, त्यो पोइन्टमा टेन्जेन्ट ड्र गरेको छ। फ्रम the point भनेको सर्कलदेखि बाहिर कतै एउटा पोइन्ट छ, जुन पोइन्टबाट यो सर्कलमा टेन्जेन्ट ड्र गरेका छन्। मिस्टेक गर्ने के के गर्छ यसमा विद्यार्थीले, हैन? फ्रम the point भनेका छ तर टु the पोइन्टको कन्सेप्ट युज गर्छ। त्यसरी गर्दा मिस्टेक हुन्छ, गलत हुन्छ, सही मानिँदैन त्यसलाई। From the point to the पोइन्टमा फरक कुरा छ। टु the point भनेको सर्कलमा, फ्रम the point भनेको बाहिरको पोइन्ट, जसरी यो बाहिर परेका छ, ठिक छ? यो पोइन्टबाट यो सर्कलमा टेन्जेन्ट छ। ल, यो पोइन्टबाट टेन्जेन्ट ड्र गरौँ, यस्तो टाइपको छ, हैन? यता पनि छ, किनभने यो पोइन्टबाट यता पनि टेन्जेन्ट ड्र गर्न सकिन्छ, यही पोइन्टबाट यता पनि टेन्जेन्ट ड्र गर्न सकिन्छ। भनेपछि यो दुईवटा टेन्जेन्ट लाइनको इक्वेसन निकाल्ने फर्स्ट पार्ट। सेकेन्ड पार्टमा एङ्गल छ, सेकेन्ड पार्टमा चाहिँ यो एङ्गल निकाल्न भनेको छ। फर्स्ट पार्टमा हामीले के गरौँ त, यो सर्कलमा यो जुन दुईवटा टेन्जेन्ट लाइन छ यो पोइन्टबाट यसका इक्वेसन कम्प्लिट गरौँ, ठिक छ? Solution, given equation of the circle is के हो? X square plus y square equals to 65। X square plus y square equals to root over 65 को के अरे स्क्वायर भनेको x square plus y square equals to a square। यहाँ रेडियस ए इक्वल्स टु कति छ? यसलाई भनौँ न रेडियस ए इक्वल्स टु कति छ? रुट ओभर 65, ठिक छ? रुट ओभर 65 आयो। हामीलाई एउटा कुरा के थाहा छ, हैन? सर्कलमा इक्वेसन अफ टेन्जेन्ट कुन फर्ममा? X square plus y square equals to a square circle छ, हैन? यस्तो खालको सर्कल छ, यसमा कुनै एउटा स्ट्रेट लाइनले टच गर्छ, y equals to mx plus c, condition छ दुईटामा, र त्यो कन्डिसनलाई हटाउने बित्तिकै यहाँ plus minus a root over 1 plus के हुन्छ त?
M square हो। यो भनेको इक्वेसन अफ टेन्जेन्ट हो in term of slope। Equation of circle पोइन्टवाला केसमा पनि छ, तर टु the पोइन्टमा युज गर्नुपर्छ, फ्रम the पोइन्टमा होइन। यो फ्रम the point हो यो क्वेसन, त्यही भएर यसमा युज हुँदैन। यसमा युज गर्ने भनेको के वाला केस त? स्लोपवाला र रेडियस are वाला। अरू पनि यसमा केस गर्न सकिन्छ यसमा, होइन? यसमा अब यो के अरे टेन्जेन्ट लाइनको इक्वेसनको लागि होइन, यसको लागि धेरैवटा तरिका छ। धेरैवटा तरिका भनेको जस्तै म यो टेन्जेन्ट लाइनको इक्वेसनका युज गर्छु, कसैले y minus y1 equals to m into x minus x1 गर्न सक्छ, होइन? Y equals to mx plus c गर्न सक्छ, के के होइन, अनेकौँ त अनेकौँ काम गर्न सक्छ, तर जताबाट जे गरे पनि रिजल्ट सेम दिन्छ। क्लियर छ? यसमा हामीले यो वाला केस युज गर्ने, ठिक छ? यति भएन। अब equation of tangent, equation of tangent is के हुन्छ त? Y equals to mx plus minus a root over 1 plus के हुन्छ त? M square हुन्छ। क्लियर छ? र y equals to यो स्लोप वाला केस हो इक्वेसन अफ टेन्जेन्टका, यो भनेको mx plus minus a, a भनेको रुट ओभर 65 अनि फेरि के हुन्छ? Root over 1 plus m square। Clear छ? यसलाई इक्वेसन फर्स्ट भनौँ, ठिक छ? यो इक्वेसन फर्स्ट भयो। यो के हो त? इक्वेसन अफ टेन्जेन्ट, यो दुइटाले रिप्रेजेन्ट गर्ने, टेकिङ पोजिटिभमा एउटा गर्छ, टेकिङ नेगेटिभमा अर्को गर्छ। क्लियर छ? अब यो दुइटै टेन्जेन्ट लाइन कहाँबाट पास गर्छ त? कुन पोइन्टबाट? यो पोइन्टबाट पास गर्छ। यदि यो दुइटै टेन्जेन्ट लाइन यो पोइन्टबाट पास गर्छ भने त यो दुइटै टेन्जेन्ट लाइनको इक्वेसनले यो पोइन्टको कोअर्डिनेटलाई के गर्नुपर्छ? भेरिफाई गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो, होइन र? र यो दुइटैलाई रिप्रेजेन्ट गर्ने कुन टेन्जेन्ट लाइन हो? यो टेन्जेन्ट लाइन हो। यसको मतलब यो इक्वेसनले यो पोइन्टका कोअर्डिनेटलाई सेटिस्फाई गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। क्लियर छ? भनेपछि के भन्न पाइन्छ? Which is passes through कहाँबाट पास गर्छ? 11 कामा 3बाट पास गर्छ। Then, ठिक छ? Then अब के गर्ने त? 11लाई एक्सको ठाउँमा, 3लाई वाइको ठाउँमा राख्ने। ल राखौँ त। 3 इक्वल्स टु यो एक्सको ठाउँमा राख्नुहोस् 11, 11 m plus minus root over 65 root over 1 plus m square, ठिक छ? त्यसपछि यो 11 एमलाई अर्कोतिर सार्नुहोस् त, 3 minus 1 1 m equals to plus minus root over 65 अनि into root over 1 plus m square छ, ठिक छ? हामीलाई एम यहाँबाट के गर्ने? एमको भेल्यु निकाल्ने र कहाँ राख्ने? यसमा इक्वेसन फर्स्टमा राखेपछि हाम्रो इक्वेसनै कम्प्लिट हुन्छ। एमका भेल्यु कसरी आउँछ त? एम यहाँ पनि छ, एम यहाँ पनि छ, तर यहाँ रुटभित्र छ, सल्भ गर्न सकिँदैन। के गर्ने? रुट हटाउनको लागि स्क्वायरिङ बोथ साइड गर्नुहोस्। के गर्ने? स्क्वायरिङ बोथ साइड गर्ने। स्क्वायरिङ बोथ साइड गर्दाखेरि यसको स्क्वायर गर्नुहोस् त, 3 को स्क्वायर कति हुन्छ? 9 माइनस यहाँ कति हुन्छ? 2 इन्टु 3 इन्टु 11, होइन? के हुन्छ? 2 गर्दाखेरि के हुन्छ? 2 इन्टु 3 इन्टु 11 भनेको 3 2 जा 6 इन्टु 11 भनेको 66 एम प्लस 11 को स्क्वायर हुन्छ 121 m equals to प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस भनेको प्लस माइनस सक्यो, यसको स्क्वायरले रुट क्याट क्यान्सल 65 अनि यतातिर 1 प्लस एम स्क्वायर। क्लियर छ? 1 प्लस एम स्क्वायर भयो। अब यहाँबाट एमका लागि सल्भ गर्ने र एमका लागि सल्भ गरिसकेपछि अझ एक स्टेप यहाँ लेखौँ, होइन? यो 9 माइनस 66 एम प्लस यो एम स्क्वायर हुन्छ 121 एम स्क्वायर, 65ले मल्टिप्लाई गर्नुहोस्, लेफ्टमा सार्नुहोस् माइनस 65, यसमा पनि गर्नुहोस्, लेफ्टमा सार्नुहोस् minus 65 m square equals to 0। अब यसलाई एमका लागि सल्भ गरौँ है। ल हेर्नु है, अब यसलाई सल्भ गर्दाखेरि होइन यो कति छ? 121 m square minus 65 m square होइन, यो प्लसमा र यो माइनसमा दुइटैलाई माइनस गर्दाखेरि आउँछ 56, यो आयो 56 एम स्क्वायर, ठिक छ? यो दुईटाको डिफरेन्स आयो 56 एम स्क्वायर। त्यसपछि यहाँ कति छ? Minus 66 m, minus 66 m छ, होइन? त्यसपछि 65 अनि यो कति? 9, 65 माइनसमा 9 प्लसमा भनेको यसलाई माइनस गर्दाखेरि के दिन्छ त? 56, यसलाई के दिन्छ त? Minus 56 equals to 0, हैन? यहाँबाट के आयो त? 121 एम स्क्वायर, यो माइनसमा आइसक्यो, 66 एम स्क्वायर आइसक्यो, 9 माइनस 65 आइसक्यो 56, ठिक छ? 56 आउँछ, हैन? 9 माइनस यो 9 माइनस 65, 56, ओके, ठिक छ। यिनीहरू सबैमा केही कमन छ, सायद 2 कमन छ। 2 कमन तान्नुहोस्, के हुन्छ? 28 m square minus 33 m minus 28 equals to 0। यो भनेको 28 m square minus 33 m minus 28 equals to 0, ठिक छ? अब यसलाई m का लागि सल्भ गर्नुहोस्। अब यसलाई फ्याक्टराइज गरेर सल्भ गर्न पनि त्यस्तै कम्प्लिकेटेड छ। यस्तो गरौँ, हामीसँग एउटा रुल छ नि त, यदि इक्वेसन यस्तो खालको छ ax square plus bx plus c equals to 0 छ भने x equals to minus b plus minus root over b square minus 4ac by 2a, यसलाई युज गरौँ है। यहाँबाट m equals to के लेख्न पाइयो त? माइनस b भनेको माइनस, यो भनेको m को कोएफिसिएन्ट भनेको माइनस, b भनेको minus minus plus 33 plus minus root over b square भनेको 33 को स्क्वायर, 33 को स्क्वायर, यो आउँछ 1089 minus 4ac, minus 4ac, 4a and c, यहाँ पनि माइनस, c मा माइनस छ भनेको माइनस माइनस प्लस। अब एकैचोटि यसलाई मल्टिप्लाई गरौँ न, 4ac भनेको 4 इन्टु 28 इन्टु 28, यो भनेको आउँछ 3136 बाई 2a भनेको 2 इन्टु 28, ठिक छ? 2 इन्टु कति? 28। हेर्नुहोस् है, यो फर्मुला याद छ भने योसँग कम्पेयर गर्नु, माइनस बी भनेको minus 33 minus minus plus भइहाल्यो, प्लस माइनस बी स्क्वायर भनेको माइनस 33 को स्क्वायर यति भयो, अनि माइनस 4 इन्टु 28 इन्टु माइनस 28 यति हुन्छ है। त्यसपछि यहाँबाट m equals to 33 plus minus यो भनेको कति आउँछ भन्दाखेरि नि, यसलाई क्यालकुलेट गर्दाखेरि होइन, यो रुटभित्रकोलाई क्यालकुलेट गर्दाखेरि यसले दिने हो भने यसले कति दिन्छ भन्दाखेरि 60, यसले दिन्छ 65, यो आयो 65 बाई 2 इन्टु 28, ठिक छ। अब यसमा टेकिङ पोजिटिभ गर्नुहोस् र टेकिङ नेगेटिभ गर्नुहोस् हैन। टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्दाखेरि एउटा m का भेल्यु हुन्छ 33 प्लस 65 बाई 2 इन्टु 28 र यो भनेको 6 5 र 3 8 भयो हैन, 6 र 3 9 भयो, यो भनेको 2 इन्टु 28, 2 इन्टु 28। र यसलाई म एकैचोटि m का भेल्यु क्यालकुलेट गरेर यहाँ निकालिदिन्छु है। टेकिङ पोजिटिभ गर्दाखेरि यसलाई गर्दै गयो भने 7/4 दिन्छ। यहाँबाट टेकिङ नेगेटिभ गर्दाखेरि 33 माइनस 65 बाई 2 इन्टु 28 गऱ्यो भने माइनस 4/7 दिन्छ। अब यो m का दुईटै भेल्युलाई कहाँ गर्ने त? यो इक्वेसनमा एप्लाई गर्ने। कहाँ गर्ने त? इक्वेसन फर्स्टमा एप्लाई गर्ने, ठिक छ। ल, फ्रम इक्वेसन फर्स्ट, यो हाम्रो फर्स्ट इक्वेसन हो अघि होइन। अब यसमा m का भेल्यु 7/4 राखौँ, अर्को माइनस 4/7 राखौँ, ठिक छ। When m equals to 7/4, then from first y equals to के हुन्छ m का value 7/4 x plus minus root over 65 and यो 1 plus m square, 1 plus m square भनेको 7/4 को स्क्वायर, यो भनेको 49/16, ठिक छ, 49/16। यो y भनेको 7/4 x plus minus root over 65 र यसलाई एलसिएम गर्दाखेरि 49 र 16 भनेको 9 6 15 4 5 65/16। यो भनेको y equals to 7/4 plus minus यो 7/4 x plus minus 6 root over 65 65, यो भनेको 65/4, ठिक छ, 65/4 छ हैन। अब यसमा टेकिङ पोजिटिभ र नेगेटिभ गर्नुहोस्, के गर्ने? टेकिङ पोजिटिभ गर्दाखेरि फेरि यसमा पनि टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभको कुरा छ हैन। Taking positive sign गर्दाखेरि y equals to के अरे 7/4 x plus 65/4। यसलाई एलसिएम गर्दाखेरि के हुन्छ? 4y 7x plus 65। यो भनेको 7x plus 4y, 7x minus 4y plus 65 equals to 0 एउटा इक्वेसन आयो यहाँबाट, होइन? अब यो टेकिङ पोजिटिभ गर्दाखेरि एउटा इक्वेसन आयो, होइन? त्यस्तै गरेर टेकिङ नेगेटिभ गर्दाखेरि अर्को इक्वेसन दिन्छ। यसैमा टेकिङ नेगेटिभ गर्नुहोस्, अर्को इक्वेसन दिन्छ, ठिक छ? टेकिङ नेगेटिभ साइन, ठिक छ? यहाँबाट नेगेटिभ लिनुहोस्, के हुन्छ? Y equals to 7 by 4 x minus 65 by 4। LCM गरौँ। एलसिएम गर्दा 4 4 हुन्छ, 4लाई त पठाइदिनुहोस्। 4y equals to 7x minus 65, 4लाई त पठाइदिनुहोस्, 7x minus 4y minus 65 equals to 0। यो इक्वेसन अफ टेन्जेन्टको अर्को इक्वेसन। यो दुईवटा टेन्जेन्ट लाइनको इक्वेसन छ, होइन? एउटा इक्वेसन 7x minus 4y, अर्को 7x minus 4y plus 65 र अर्को के छ? माइनस 65। यसरी दुईवटा टेन्जेन्ट लाइनका इक्वेसन यहाँबाट आउँछ, होइन? यो भयो दुईवटा टेन्जेन्ट लाइनको इक्वेसन, ठिक छ? अब अर्कोबाट लिँदाखेरि अर्को पनि दिन्छ, सायद यस्तै खालको देलान्, होइन? जहाँसम्म मलाई लाग्छ यस्तै खालको दिन्छ, किनभने दुईवटा इक्वेसन आइसक्यो, एन्सरमा यही दुईवटा छ। अर्को 4 बाई 7 राखेर गयो भने फरक यहाँ पर्छ, त्यतिखेर 65 सिधै क्यान्सल हुन्छ, त्यतिखेर 65 सिधै क्यान्सल हुन्छ। गर्दै गएपछि रिजल्ट एउटा आउँछ है। अब छ angle between them. Angle between them भनेको यसको स्लोप निकाल्ने, यसको स्लोप निकाल्ने र फर्मुलामा राख्ने, ठिक छ? दुईटाबाट के गर्ने? स्लोप निकाल्ने र फर्मुलामा राखेपछि एङ्गल दिन्छ भन्न खोजेको मैले है। यो यहाँबाट M1 निकाल्ने स्लोप, M1 slope यहाँ कति छ त? यहाँबाट 7 बाई 4 आउँछ स्लोप। यसका स्लोप निकाल्ने M2, M2 slope कति हुन्छ? यसका पनि 7 बाई 4 हुन्छ, 7 by 4, 7 by 4। त्यसपछि एङ्गलतिर जाने है, एङ्गल निकाल्ने। इक्जाममा आउँदाखेरि यस्ता खालका एङ्गलका कुरा सोध्दैन। किन सोध्दैन भनेपछि एङ्गल बिट्विन टु लाइनको कन्सेप्ट छ यहाँ र एङ्गल बिट्विन टु लाइन भनेको हाम्रो करिकुलममा पर्दैन। 12को करिकुलममा हेर्नु है, बुकमा धेरै कुराहरू जोडेर दिएका हुन्छ। जस्तै इक्वेसन अफ टेन्जेन्ट सर्कलमा हामीले पढ्ने करिकुलमले भनेका छ, तर एङ्गल बिट्विन टु लाइन चाहिँ करिकुलमले भनेका छैन भने यसमा जोडेर पनि बुकमा भए पनि इक्जाममा सोध्दैन। जुन टपिक डाइरेक्ट करिकुलममा छैन ती कुराहरू सोध्दैन। यो कुरा चाहिँ जहिले पनि सम्झेर राख्नु होला। बुकमा हुँदैमा इक्जाममा सोध्छ भने जरुरी छैन, किनभने करिकुलमले त्यो कुरालाई कन्टेन गरेका छैन। त्यही भएर एङ्गल बिट्विन निकाल्ने मन छ भने स्लोपबाट, होइन, ट्यान थिटा भनेको M1 minus M2 by 1 plus M1 into M2बाट निकाल्न सकिन्छ, होइन? सजिलो छ, तर इक्जाममा सोध्दैन। नेक्स्ट अर्को छ फाइन्ड के अरे, prove that the straight line y equals to x a root 2 touch the circle x square plus y square equals to a square and find its point of contact. Clear छ? यो स्ट्रेट लाइनले यो सर्कललाई टच गर्छ भनेर के गर्ने? प्रुभ गर्ने। सर्कलले स्ट्रेट लाइन के अरे स्ट्रेट लाइनले सर्कललाई टच गर्छ। ओके, सर्कल भयो, एउटा स्ट्रेट लाइन छ। कुन स्ट्रेट लाइन? यो y equals to x plus a root 2, यसलाई x minus y plus a root 2 equals to 0 लेख्न सकिन्छ। क्लियर छ? वाइलाई उता पठाइदियो भने यो कुन सर्कल हो? X square plus y square equals to a square. यो सेन्टर कति हुन्छ? स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल हो 0 0 र यो रेडियस कति छ यसमा? ए छ। यो रेडियस ए छ, ठिक छ। यदि यो लाइनले यो सर्कललाई टच गर्छ भने के हुन्छ? Perpendicular distance from the center to the line equals to radius. Solution के हुन्छ? Given a straight line is के हो त? Y equals to x plus a root 2, ठिक छ, a root 2 छ। यसैलाई के भन्न सकिन्छ? यसैलाई के भन्न सकिन्छ? X minus y plus a root 2 equals to 0 first and equation of circle is, circle के हो त? X square plus y square equals to a square. The line first, के अरे टच गर्नु भनेको के त? टेन्जेन्ट होइन। The line कुन लाइन त? The straight line first will be touches the circle सेकेन्ड, if के हुन्छ? पर्पेन्डिकुलर डिस्टेन्स फ्रम कहाँबाट? Center to straight line first equals to के हुन्छ? Radius. Perpendicular distance from center to straight line equals to के हुनुपर्छ? रेडियस, हैन? यदि यो दुईटा इक्वल छ भने यसको मतलब स्ट्रेट लाइनले सर्कललाई टच गर्छ। क्लियर छ? अब perpendicular distance from straight line भनेको के त? यो पोइन्टबाट यो लाइनसम्मको डिस्टेन्स। यहाँ कोअर्डिनेटलाई यसमा राख्नुहोस्, x coordinate 0, y coordinate 0, एक्सको ठाउँमा 0, वाइको ठाउँमा 0 राख्नुहोस् त। 0 minus 0 plus a root 2 बाहिर प्लस माइनस बाई के हुन्छ? एक्सको कोएफिसिएन्ट 1, 1 का स्क्वायर, वाइको कोएफिसिएन्ट माइनस 1 हो, माइनस 1 को square 1 equals to radius of the circle कति हो? ए। अब यो 0 यो 0 के हुन्छ? Plus minus a root 2 by 1 को स्क्वायर 1 स्क्वायर 1 प्लस 1 कति? Root 2 equals to 8। Root 2 ले रुट 2 गयो, plus minus a equals to a। Taking positive गर्नुहोस्, के गर्ने? टेकिङ पोजिटिभ साइन के हुन्छ? A equals to a। This shows that the given line touches the circle। यसले के सो गर्छ? This shows that, यहाँबाट के कन्क्लुड गर्न सकिन्छ? This shows that given line touches the circle। यसले के सो गर्छ? गिभन लाइन गिभन सर्कललाई टच गर्छ। ठिक छ? किनभने यो डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स र रेडियस सेम भनेको टच गर्छ। फर्स्ट पार्ट कम्प्लिट भयो है, फर्स्ट पार्ट कम्प्लिट छ। सेकेन्ड पार्टले भन्छ find its point of contact। अब पोइन्ट अफ कन्ट्याक्ट लागि यो पार्ट बेग्लै छ, पोइन्ट अफ कन्ट्याक्ट बेग्लै छ, तरिका फरक छ दुइटैको लागि। यसको कुनै यो पार्टसँग हाम्रो अब कुनै सरोकार छैन पोइन्ट अफ कन्ट्याक्ट निकाल्दा। अब पोइन्ट अफ कन्ट्याक्टको लागि हामीले यसलाई फर्स्ट भनेका थियौँ होइन, र यसलाई के भनेका? सेकेन्ड भनेका होइन। सल्भिङ फर्स्ट एन्ड सेकेन्ड, या यसैलाई भनौँ न फर्स्ट सेकेन्ड एउटै कुरा हो। फ्रम फर्स्ट एन्ड सेकेन्ड कुरा गर्नुहोस्। हेर्नुहोस् त, यो र यो इक्वेसन सेम हो र y equals to कति छ? X plus a root 2 भनेको y equals to x plus a root 2 लाई यसमा सर्कलको इक्वेसनमा राख्नुहोस् त के हुन्छ? X को ठाउँमा x square आयो, y को ठाउँमा के आउँछ? X plus a root 2 का स्क्वायर इक्वल्स टु के अरे? A square. ठिक छ? X square x plus a root 2 whole square होइन, यो कति हुन्छ? X square plus यसको होल स्क्वायरमा ब्रेक गर्नुहोस्, x square plus 2 ab भनेको 2 रुट 2 a अनि x अनि प्लस के त? A का स्क्वायर, a का स्क्वायर रुट 2 का स्क्वायर भनेको 2 equals to a square। A plus b का होल स्क्वायर यसलाई ब्रेक गर्ने, यो भनेको 2x square, यो भनेको 2 रुट 2 ax र 2a square अनि a square भनेको a square आयो प्लसमा इक्वल्स टु 0। क्लियर छ? अब यसलाई चाहिँ के गर्न सकिन्छ? यसो हेर्नुहोस् त, यसलाई यस्तो गर्न सकिन्छ, रुट 2x को whole square plus 2 into root 2x into a plus a square equals to 0। हेर्नुहोस् त, a square plus 2ab plus b स्क्वायरको फर्ममा छ कि छैन? यसलाई रुट 2x plus के अरे ए का होल स्क्वायर इक्वल्स टु 0। यो भनेको root 2x plus a equals to 0, यहाँबाट root 2x equals to a, x equals to के हुन्छ? Minus a by root 2। X को भेल्यु आयो minus a by root 2। हामीले चाहियो point of contact. Point of कन्ट्याक्टको लागि एक्स कोअर्डिनेट र why coordinate दुइटै चाहिन्छ। एक्स इक्वल्स टु आइसक्यो, एक्स का भेल्यु राख्नुहोस्, वाइ का भेल्यु दिन्छ होइन। एक्स को भेल्यु राख्ने के दिन्छ त? वाइ का दिन्छ। फ्रम इक्वेसन फर्स्ट, फर्स्टमा राखौँ त, भनेको फर्स्ट इक्वेसन भनेको यसमा राखौँ होइन। एक्स को भेल्यु why equals to के छ यसमा? एक्स, एक्स भनेको माइनस ए बाई रुट 2। हेर्नुहोस् त, एक्स को ठाउँमा माइनस ए बाई रुट 2, त्यसपछि कति छ? Plus a root 2। अब why equals यसलाई एलसिएम गर्नुहोस्, यो minus a plus a root 2 into root 2 भनेको 2 बाई रुट 2 र यो भनेको 2a minus ए भनेको ए बाई रुट 2। त्यसो भए पोइन्ट अफ कन्ट्याक्ट कति भयो? Point of contact is के हुन्छ त? पोइन्ट अफ कन्ट्याक्ट भनेको एक्स भनेको Minus a by root 2, अनि y भनेको कति त? A by root 2 answer. यो तरिकाले यस्ता खालका हैन, यो पोइन्ट अफ कन्ट्याक्ट भनेको त सिम्पल कुरा छ, सिम्पल म्याथमेटिक्स कुरा हो र यस्ता खालका पोइन्ट अफ कन्ट्याक्ट पनि एक्जाममा सोध्छ भन्ने छैन। किन सोध्छ पोइन्ट अफ कन्ट्याक्ट? करिकुलमले भनेको छ equation of tangent, equation of normal भनेपछि equation of tangent, equation of नर्मलसँग related कुरा सोध्छ, न कि यो पोइन्ट अफ कन्ट्याक्ट सोध्छ, एङ्गल बिट्विन सोध्छ हैन, प्यारलल सोध्छ, पर्पेन्डिकुलर सोध्छ। के सरोकार त्यो प्यारलल र पर्पेन्डिकुलर, कामै छैन। भनेको करिकुलमले के भनेका छ ठ्याक्कै त्यही कुरा जहिले पनि आउँछ है। त्यसलाई घुमाएर 9सँग जोड्ने, 10सँग जोड्ने, त्यहाँका 9 10का कुरा सोध्दैन। यो पोइन्ट अफ कन्ट्याक्ट भनेको कहाँ छ र यो 11 12मा, 12मा छँदै छैन, यो त स्कुलको कुरा भयो। त्यही भएर यस्ता कुराहरू सोध्दैन। करिकुलमले ठ्याक्कै के भनेका छ त्योसँग जोडिएकै कुरा सोध्छ डाइरेक्ट। ठिक छ, ल।